घाम चर्को लागिरहेछ, त्यो घामभन्दा चर्को पीडा हामीलाई भइरहेछ, त्यो घामभन्दा चर्को पीडा हामीलाई भइरहेछ। यो जुन मापदण्डले गर्दाखेरि, जुन सडक तथा खोला मापदण्डले गर्दाखेरि, खोला तथा सडक मापदण्डले गर्दाखेरि हामी पुर्खौँदेखि उपभोग्दै गर्दै आएको हाम्रो जमिनबाट विस्थापन हुन गइरहेका छौँ। मापदण्डको नाममा जनताको निजी सम्पत्ति रोका गरिएको छ, मापदण्डको नाममा जनताको उठीवास भएको छ। त्यही भएको कारणले यो अव्यवहारिक त्रुटिपूर्ण जुन सामान्य सर्वोच्च अदालतले गरेको तुरुन्त खारेज हुनुपर्छ, यो तुरुन्तै खारेज हुनुपर्छ। त्यति मात्र होइन, सडकको मापदण्ड हामीले जुन गैरन्यायिक सडक विस्तार भयो भनेर 68 सालदेखि आन्दोलन गरेर मुद्दा राखेर 74 साल 6 महिना 2 गते फुल बेन्चबाट निर्णय गरेर सरकारलाई निर्देशात्मक आदेश जारी भइसकेको छ। तैपनि त्यो सरकारले सुनेको छैन। हाम्रो मापदण्ड ज्यूका त्यूँ छ र हाम्रो सम्पत्तिलाई रोका गरिएको छ, त्यो फुकुवा हुनुपर्छ। यो खोलाको मापदण्ड मात्र होइन, सडकको मापदण्ड पनि उत्तिकै समस्या छ, एउटै समस्या हो भनेर मैले तपाईँहरूलाई बुझाउन चाहन्छु। सडक पीडित तथा हाम्रा खोला मापदण्डका पीडितहरूलाई भन्न चाहन्छु, यदि खोलाको मापदण्ड र खारेज भयो अरे सडकको भएन भने तपाईँहरू चुप लागेर बस्नुहुन्छ? सँगै आउनुपर्छ। समस्या एउटै छ भन्ने बुझ्नु। त्यही भएको कारणले हामीले अब सडक तथा खोला मापदण्ड खारेज हुनुपर्छ भनेर हामीले आवाज उठाएका छौँ। यसलाई चाहिँ अब सरकारले व्यवस्थित गरेन या अहिले जति पनि दलका नेताहरूले आज चाहिँ खोला मापदण्ड खारेजीको पुनरावलोकन जाने भनेर भनेको छौँ। त्यस्तै गरी हाम्रा निर्णय भएका जुन सडक मापदण्डले जनताको सम्पत्तिलाई सुनिश्चित गर भनेर जसरी आदेश जारी गरेको छ, त्यो क्याबिनेटमा लगेर समाधान नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ, जारी रहन्छ। यो तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रा जनप्रतिनिधिहरूलाई खोलाको मापदण्डको मात्र रिभ्यू होइन, अब सडक मापदण्डको पनि समस्या समाधान गर्यो भने मात्र जनप्रतिनिधि हुन्छ, न त यो भोट ब्याङ्कको राजनीति हुन्छ। यो हामी बुझ्छौँ, यो त्यो भोट ब्याङ्कको राजनीति हामीले चाहेको छैन, आश्वासनको राजनीति हामीले चाहेको छैन। अब जनतालाई पीडाबाट मुक्त गर्ने हामीले राजनीति चाहेको छ। त्यही भएको कारणले म सुरेन्द्रजीबाट त्यही विश्वास लिन्छु। उहाँ हाम्रो सडक आन्दोलनमा सँगै हिँड्नुभएको हुनाले मलाई विश्वास छ, सडक मापदण्ड खारेजको लागि पनि उहाँले पहल गर्नुहुन्छ भन्ने विश्वास छ मलाई। त्यस्तै गरी अब हामी यतिले पुग्दैन, आज हामी उपत्यकाभरिबाट हामीले साङ्केतिक रूपबाट यहाँ आयौँ। साँच्चीकै सडक तथा खोला मापदण्ड खारेज गर्न पचासौँ हजार तल आउनुपर्छ। त्यसको लागि भोलि शनिबार 4 बजे हामी सामूहिक समीक्षा बैठक बस्छौँ। त्यहाँबाट सामूहिक निर्णय गरेर केन्द्रीकृत आन्दोलनको घोषणा गर्छौँ भन्दै जानकारी पनि दिन चाहन्छु। सम्पूर्णलाई म भन्न चाहन्छु, भोलि 4 बजे कालीमाटीमा पुरानै त्यो 10 प्यालेसमा त्यहाँ भेला भएर सामूहिक समीक्षा बैठक बसेर सामूहिक निर्णय गरेर केन्द्रीकृत आन्दोलनको घोषणाको लागि तपाईँहरूलाई आउनुहुन विनम्र अनुरोध गर्न चाहन्छु। र यस्तो चर्को घाममा पनि तपाईँ धैर्यताका साथ रहनुभएछ, त्यसको लागि धेरै धन्यवाद। तर पीडाभन्दा त्यो घाम कम छ है भन्न चाहन्छु। धन्यवाद। Thank you है। यो माइकको व्यवस्थापन पनि हाम्रो मणिपुर थिमीले गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद।